सो यो चाहिँ मेरो एकदम टोटली मेरो नयाँ युट्युब च्यानल हो। पहिलाको च्यानल चाहिँ मैले क्लोज गरिसकेको छु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सबैजनाले एक एक सब्सक्राइब गरिदिनु होला।
भोलि यो 1.5 लाख रुपियाँ हामी थाप्दैछौँ। रोकेमी राई मेकअप आर्टिस्ट र मेरो 1.5 लाख 50,000 र 1 लाख रुपियाँको प्रोजेक्ट हो। टेन्सन नगरे हुन्छ, भोलि पैसा थापेको भ्लग पनि आउँछ।
मेरो नाम आँसु डाइरेक्टर भइसक्यो, मलाई पनि हाँस्नु थालिसक्यो। यहाँ त गु पनि होला जस्तो लाग्यो, ठस ठस बनाइरहेको छ।
मेरो प्रिय मान्छेको अन्तिम सङ्गीत अब भन्न त आँट कसेर अब भन्नै पर्छ।
अब आजको डाइरेक्टर मै हो। अनि
एक्सन।
हल्का निहुरा है, हल्का निहुरा है।
ल
यस्तै हेर्नु हेर्नु टल्केर
हामी यति धेरै मेहनत गर्दैछौँ यो गीतको लागि होइन। अब मेरो नानाको राम्रो एउटा भिडियो बनाउँदैछौँ। अनि युनिस सर र मैले चाहिँ खतरा मेहनत गरिरहेको छौँ क्या फेरि। अनि रोकेमी चाहिँ पुरा हो, आज कम्ता धेरै काम पाइराखेको छु फेरि, मेकअप आर्टदेखि लिएर भिडियो मेकरसम्म।
Roll action.
सेवा नमस्ते, welcome back to my channel again. र I hope हजुर सन्चै हुनुहुन्छ होला। म एकदमै ठिक छु। र तपाईँहरूले मेरो थम्बनेल र हाइलाइट थाहा पाइसक्नु होला। यो चाहिँ रोकेमीको नयाँ च्यानल हो र फर्स्ट टाइम मैले आजको दिन चाहिँ असारको 15 गते चाहिँ यो भिडियो खिच्दैछु होइन। सो तपाईँहरूले पक्कै पनि पहिलाको मेरो रोकेमी राई भ्लगलाई जस्तै यो पनि नाम सेम रोकेमी राई भ्लग नै राखेको छु। पहिलाको च्यानललाई चाहिँ मैले अब लगभग लगभग मैले अर्को नाम गरेर चाहिँ मैले फेर्दैछु होइन। किन भन्दाखेरि चाहिँ अब त्यस्तै त्यस्तै कारणले गर्दाखेरि त्यो मलाई खासै चलाउनु मन नलागेर चाहिँ मैले नयाँ भ्लग मैले क्रिएट गरेको छु। सो प्लिज सबैजनाले एक एक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। र आज चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ यति राम्रो सुन्दर यो ठाउँमा चाहिँ आएर मैले नयाँ भ्लग स्टार्ट गर्दैछु। एकदमै म फ्रेस पनि भइरहेको छु। र यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ ट्याक्कै यो चाहिँ चुनीखेलमा पर्छ। अनि यहाँ चाहिँ आज किन आउँदैछु भन्दाखेरि चाहिँ मेरो प्यारी नाना अर्जुनाको चाहिँ बसाइ यतै छ। सो उसको म्युजिक भिडियो चाहिँ यहाँ खिच्दैछौँ आज। त्यही भएर चाहिँ मैले आज नयाँ मेरो युट्युब च्यानलमा चाहिँ मैले फर्स्ट टाइम मैले आज उसको लागि चाहिँ नयाँ क्रिएसन चाहिँ मैले मेरो च्यानलमा हाल्ने भएको छु भ्लगहरू होइन। गीत चाहिँ भोलि हाम्रो म्युजिक जक्सन नेपालबाट आउँदैछ होइन, त्यहाँ हेर्न सक्नुहुनेछ भने आज मैले मेरो नयाँ भ्लग र नयाँ च्यानलमा चाहिँ फर्स्ट टाइम मैले आज भिडियो स्टार्ट गर्दैछु। सो तपाईँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने म आशा गरेको छु। जसरी तपाईँहरूले पहिलाको मेरो रोकेमी राई च्यानललाई, रोकेमी राई भ्लगलाई माया गर्नुभयो, सो त्यसरी नै यो च्यानललाई पनि माया गर्नुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। सो यति भन्दै अब चाहिँ हामी म्युजिक भिडियोको लागि चाहिँ रेडी भइसकेका छौँ। अब नानाको मेकअपदेखि लिएर सबै कामहरू चाहिँ मैले गर्नेछु र यहाँनिर हाम्रो युनिस सर हुनुहुन्छ भिडियोको लागि र रोकेमी राई छ मेकअप आर्टमा। सो भ्लग हेर्दै गर्नु होला है त। हजुर चुरी दिउला टिकिनी दिउला दिउला नि माया।
भिडियो फोटोहरू त्यहाँ बनाउनु पर्छ। त्यहाँदेखि सिक्किम जान आँटेको।
अब यसो गरौँ न, स्टोरी टाइपको बनाउँ न त,
अनि साइगालाई तल।
त्यही त भने
त्यही भित्र डेकोरेसन फेर्दै फेर्दै है।
माइक्रो त कसले ल्याउन सक्छ त यहाँ?
माइक्रोफोन माइक्रोफोन भन्नु खोजेको।
माइक्रो।
यो व्हाइटमा लाग्छ भन्ने मात्रै हो क्या।
बिचमै लागेको कालोमा पनि त लाग्छ नि, अर्को लाउनु पर्छ पुरानो। म त हेर्दिनँ।
यो सनस्क्रिन राम्रो हुँदैन क्या नाना।
पुतली र झुसुकी र
ल आज चाहिँ मेरो नानाको चाहिँ टक्क होइन सुटिङ छ यहाँनिर गीतको, अनि मेकअप चाहिँ मैले फाइनली सकिसकेको छु। साथीहरू देख्न सक्नुहुनेछ कस्तो राम्रै भइसक्यो नाना। अनि आफै मस्करा लाउँदैछ। रोकेमी is here. रोकेमीले my makeup गरिदिएको धेरै पछि, कति वर्षपछि पो गरिदिएँ मैले साँच्ची मेकअप त, धेरै वर्षपछि। थुप्रो भयो नि त तिमीलाई नछोको त यसरी त। Wow nice.
यो
ठाउँको ठाउँ अनि काली धुस्नी मुसीलाई त राम्रै देखियो त हौ।
यो राम्रो रहेछ यो मस्कारा।
यो मैले लगाएको पनि राम्रो छ नाना, ऊ छैन के भोलम राम्रो दिन्छ के, अनि लतपत हुँदैन, त्यही भएर अब कपाल बनाम भइहाल्छ। ल आज चाहिँ हाम्रो अर्जुना नानाको गीतको सुटिङ छ, अनि त्यही भएर चाहिँ रोकेमी चाहिँ टक्क लाएर नानाको घरमा आएको छु। अनि मेकअप पनि हामीले सकिसक्यौँ, अब त्यसपछि कपाल बनाउनु बाँकी छ, त्यसपछि म तपाईँलाई फेरि खिचेर देखाउँछु। हाम्रो नाना राम्रै भइसक्नु भएको छ। अनि टक्क लाएर अहिले मेकअप सकेर हेयर सकेर त्यसपछि कपडा फेरेर त्यसपछि टक्क नानालाई देखाउँछु। अहिले चाहिँ यस्तो भइसक्नु भएको छ टक्क लाएर। कसो साँच्चै कति राम्रो देखेको, कहिले चाहिँ नराम्रो थिएँ भन्नु न एक डाइलग।
यो चाहिँ यसरी लाउनु मनपर्छ, परेला छैन नि त।
मलाई पनि यसले राम्रो देख्छ नि त, भोलम दिन्छ अनि त्यत्तिकै पनि। कस्तो लाग्यो रोकेमीले गरेको मेकअप नाना आज? आज मुख खासै नबोल्नेमा छ नानाको। ल नानाको चाहिँ यहाँ भिडियो सुट हुँदैछ अनि गीत पनि बज्दैछ टक्क लाएर।
खाली भएन
अनि आज चाहिँ विक्रमको अन्तिम सम्झनामा नानाले
क्लोज हो।
आफै गीत गाउनु भएको छ र आफै यहाँ भिडियो पनि लिपसिङ गर्नुहुँदैछ। सो हामी रेडी हुँदैछौँ। यता हाम्रो क्यामराम्यान हुनुहुन्छ, हेलो गरिदिनुहोस् न त यता ल क्यामराम्यान। आज हामी डाइरेक्टरदेखि लिएर मेकर सबै हामी। ल नानाकै निवासमा है टक्क लाएर राम्रो देखाएको छ। मेकअप बाई रोकेमी राई, भिडियो मेकर यता हाम्रो सर हुनुहुन्छ टक्क लाएर। ल हामी अब सुरु गर्दैछौँ।
टिममा गर्नु।
होइन एकछिन मलाई स्पेस चाहिने भयो।
ल अब गरौँ नि त। ल फ्रेम चाहिँ टल्किनु भएन, फ्रेम ऊ छ नि त त्यही भएर, तर टल्किन्न होला है, टल्किन्न, ठिकै
टल्किन्न।
होइन, पहिला उँभोबाट झार्नु न यता।
देखिन्छ। त्यसै गर्नु भएको छ कि
त्यसो गर्नु ल।
ए मलाई चाहिँ अन्तिममा
फ्रेम टल्क्यो भने चाहिँ फेरि चस्मा पनि बा टल्किन्छ कि जस्तो लाग्यो त लाइटले, तर टल्किन्न होला।
यो म्युजिकमा त इनोसेन्ट हुनु पर्यो नि।
त्यही त।
यो पानी
ल क्यामेरा रोल रेडी हुन्छ ल। अलिक सानो बजाउनु ल, धेरै ठुलो भयो सुनिँदैन फेरि।
सुरुदेखि
म ब्याक आउँछु है।
सुरु भयो है।
उता हेरेर सुरु गर्नु ल, सुरु गर्नु ल।
भ्लग पनि
के तिम्रो साटो म गरिदिउँ त्यो चाहिँ के?
हात मात्र देखाएर।
सुटिङ यसरी हुन्छ है गाइस, सुटिङ सुटिङ। ल कहाँ कहाँ फुस्क्यो फेरि? सुटिङ यसरी हुन्छ है यहाँनिर लथालिङ्गै।
रातो भयो। खोइ रिमोट थियो उता कहीँ राखेको रिमोट?
आम्मामामा कहाँ पो यो कुन हो?
के भएर सानो बोलेको? ए
म त्यहीँ उडाउनु नि, त्यहीँ हुन्छ, ल त्यहीँ राख्नु।
नगर्नेले के गर्नुपर्ने?
सुमसुमाए जस्तो माया गरे जस्तो उसको फेस धोएको जस्तो गर्नु न, भइहाल्यो नि त।
त्यही मिलाएको त्यो चाहिँ आँसु डाइरेक्टर हो हामी चाहिँ होइन विशेष। रेडी म्युजिक म्युजिक
गीत त बजाउनु होला नि त यतिकै, के अरे ऊ मात्रै होइन त, फिलिङ्स मात्रै होइन।
राख्ने क्या
रेडी
एकछिन त्यसो भए अलिकति अगाडि ल्याउँछु गीत। ल
रोल एक्सन। ल एकछिन एकछिन ल क्या हो त्यो चाहिँ
एकछिन
अलिकति अट्दैन किनभने सानो छ नि त त्यो।
अटो भयो
अट्यो, ए भयो भयो भयो, ठिकै छ त्यति बेला।
ए अलि थप्टियो।
होइन ठिकै छ।
यसो गरौँ न, त्यो पल्लोलाई लिक हल्का हुन चाहिँ हुन्छ, त्यो खपिएको बेटर अलिक नराम्रो देखियो कि
यो के हुन्छ र? भनेपछि यसलाई माथि ल
एकछिन है।
त्यसो भए त त्यो विक्रमको त्यो सानोको फोटो हो नि त, त्यो केही खासै फरक पर्थेन नि त, उसकै फोटो हो त्यो।
हुन त हो तर पनि अलिक बेटर देखिन्थ्यो भन्ने हो। एकछिन एकछिन सिङ्गल फोटोहरू कहीँ छ? ए यो सार्दा हुन्छ, यो
अँ त्यो राख्दा हुन्छ, ल माथि नै राख्नु त्यसलाई।
यो माथि आउँ
माथि राख्दा हुन्छ।
गर्मीले त ध्वस्त, त्यो फ्यान चाहिँ त फर्काउनु पर्ने रहेछ कि, गर्मीले त अनि मरियो त।
घाम चिसो लागेको बेला
सुटिङ गाह्रो छ है, गाह्रो छ। त्यो किन झारेको फेरि?
झरेन त। यो कहाँ कस्तो गरेको हो?
ए
मैले यस्तो गरेको थिएँ
ल भयो, गीत बजाऊँ।
यताबाट सर आउँछु नि त, यता लुक्छ त।
ल अनि केही फिल गरेको चाहिँ हुनु
अँ
ल
पऱ्यो ल।
ल 1 2 3 गो। हो त्यो पनि सानोलाई उसको फेसतिर छौ न।
कट। मानवता भनेको त्यस्तै हो।
कहीँ थिएन।
एकछिन हावा किनेर खानु पर्ला हो।
ल सबैले यता आउँ न यहाँ।
ल कम्ता गर्मी भएको छैन
मलाई त लास्ट साथीको थिएन अन्त पर प्रेम दाजुले
के अरे ऊको
आज, घाम लागेको छैन झन्, त्यही भएर राम्रो भयो त, नत्र त मरिथ्यो थियो।
हितेन्द्र देव शाक्यको हावा खानु पऱ्यो नि।
घाम नलागेकोले गर्दा त ठिकै हो, तर घाममा चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो हुने।
हो त्यस्तैसम्म भएको
हाम्रो चाहिँ सुटिङ भइराखेको छ यहाँनिर होइन, टक्क लाएर भित्रको सिन सकेर अहिले बाहिर। अनि यहाँ हाम्रो नाना पुरा हो कस्तो तर
अर्को नाना जा नाना
अर्को नाना रे
डाँडा देखा
कसम। अनि एउटा गीतको सामान्य भिडियो खिच्छु भन्दा त यत्रो घन्टा लाग्दो रहेछ, अनि म्युजिक भिडियो त के नलागोस् त, अनि वाक्का दिक्क प्याक्का।
कतिसम्म गीतमा पुग्नु हो?
कहाँ कहाँ पुग्यौँ पुग्यौँ नि हामी त।
अब लास्ट यसलाई पनि कतिसम्म भन्ने थाहा
अन्त अनि होइन छोरी?
पर्सेन्टेज नै भन्नु त होइन,
अँ अब क्यामराम्यानले भन्नु पऱ्यो पर्सेन्टेज चाहिँ कति कति सक्यो भनेर।
कति राम्रो देखेको त्यो क्यामेरा त
40% सक्यो, 60% बाँकी
आम्मामा अनि रोकेमीले दुःख पायो।
फोटो खिच्दा पनि त्यो क्यामेराले खिच्नु नि।
क्यामेराले त त्यत्तिकै पनि खिचिहाल्नुहुन्छ।
एडिटमा जाने, दिनभरि गफ खाने, गफ गर्ने तलै। आज नजानु है काहीँ सर,
हुन्छ
हामीलाई टाइम दिनु ल।
यहाँ नजिकै हो कि नजिकै हो। उफ घाम चाहिँ लागेको छैन तर अति गर्मी क्या, अति गर्मी हो,
भन्ने र
एडिट गर्नु उहाँ चौरीमा जानु।
दिक्क लागिसक्यो। हो त्यो भित्र गएर यता देखाउँछ र भिडियो खिच त, म बोल्छु। मैले यसलाई के भन्छ? रिफ्लेक्टर।
रिफ्लेक्टर हो, रिफ्लेक्टर।
अनि भन्न नजान्दा त गाह्रो हुने रहेछ त। अनि
ल दिनु।
अर्जुनाको भिडियो खिच्नको लागि अब यति गरिएन भने त फेरि अब बहिनी भएको अनि बहिनी हुँ भन्न पनि गाह्रो छ, यति गर्नु पनि पर्यो।
जिन्दगीमा धेरै ब्युटी हुनु भएको छ, क्युट देखिनु भएको छ।
कहाँ गएर यहाँ देखाउनु पर्यो सर भन्नुहोस् है।
अब यहाँबाट मान्छेमा पार्नु अलिक बाहिरै।
अँ छोरा सबै हामीलाई देखाऊ है।
तिमीहरू बाहिर बाहिर जा,
अब यति बेटर ल।
तिमीहरू छोड त
हामी पनि आइदिउँ न भनेर।
मलाई ए हामीलाई सबै देखाऊ है।
ल
यस्तो गर्नु ल,
क्यामराम्यानले आया आन्टी भान्जु
यहाँ सुन्नु है, मेरो यताबाट लिएर उता देखाइदिनु ल।
ल
अँ मान्छेले बुझ्छ यो मजाले, सबैले बुझिरहेको छ त्यति पनि।
कति राम्रो हो।
रेडी भन्छु, रेडी भन्नु ल।
ल यो चाहिँ विक्रम सम्झेर हेर न।
ल है, ओके ल,
ल ल ल ल
ओके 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 ल है, छोडो है बाबु ल, म हल्का घुम्नुपर्छ ल।
छोरा बाहिर निस्क, तिमी बाहिरबाट खिच ल, बाहिरबाट।
यो आज धेरै सुहाना सुहाना मौसम छ।
बाबु अरू नखिच,
Ready roll Action.
Camera roll action. न न न
कपाल मिलाए जस्तो केही गर्दा बेटर,
यहाँ बरु खतरा पोज गइरहेछ हौ।
अलिक इनोसेन्ट हुनुपर्ने भयो।
नाना नानालाई झन् क्यामेरा पनि सेतो देखिँदो रहेछ त नि। यो हात कति सेतो यो
अनि आइफोन भएपछि सेतो देख्दैन।
तिमीसँग अलिक गीत थिएन नि त, मैले पनि त्यही भन्दै थिएँ।
मेरो हात त नदेखाएर नि रहेछ।
कपाल मिलाए जस्तो गर्दा हुन्छ। कट। म हल्का वाइट जान्छु, रिफ्लेक्टर पछाडि अलिक सर्नुपर्छ।
साथीहरू हाम्रो त के कदरै छैन।
अलिक पछाडि ल।
यस्तो पनि समाउ न भन्नु खोजेको के। हो त्यसरी, हो त्यसरी के, हो त्यो अझ युनिक देख्छ नि त होइन। यो पनि एउटा भयो नि त होइन सर?
भयो भयो।
अघि मैले अलिक अलिक
पछाडि हिलो छ है अङ्कल।
ल रेडी भन्नु है।
ल
हजुर
ल है, रेडी।
तपाईँ लाउनु।
तिमी रुन्छौ भनेर पो त्यस्तो गरेको
के गर्नु फेरि क्यामेराम्यानले के भन्नु?
त्यत्तिकै गीत सित नबजाऊ।
होइन होइन, मैले भन्नु खोजेको अब केही फिल गरेकै हो, तर के अरे फ्रेम चेन्ज मात्र छ ल। रेडी रोल एक्सन।
हो त्यसरी।
टोलाको जस्तो गरेर राम्रो हुन्छ।
नभन न, अझ लात झार झार न।
कट। म अगाडिबाट आउँछु ल। लाइटिङ पनि हल्का पछाडि सर्नु पर्यो।
हात झार्नु पर्नेलाई त
मलाई
अलिक टाइट बसेन है क्या हो।
होइन ठिक छ।
हो त मान्छेहरू त्यस्तै त हो नि। मेरो भ्लगमा कपिराइट चाहिँ नहानिदियो त्यति हो।
रेडी रेडी रोल
तल हात झार न। हो त्यसरी
कट। एउटा लिफ्टिङ यहीँ गरौँ न त। ए यसलाई
लिपसिङ गर, कुरी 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 गर्नु।
यहीँ गर्नु
गीत मलाई देऊ त
म आइफोनको क्यामेराम्यान
म्युजिक भिडियो प्रोड्युसर, भ्लगको प्रोड्युसरले चाहिँ आज खाजा पाउने भए। हाम्रो अनुहार बेचेर युट्युबमा पैसा आउँछ।
दिदी खै मोबाइल दिनु। भिडियो बनाउँदैछु बाबा। चार्ज गर्ने कि चार्जर छैन? होइन एकछिन भ्लग।
यता हेरेर गर न, त्यो चोटी यहाँ हेर, म यता।
त्यो हिजोको नि भ्लग छ कि त्यसमै जोडेर आएको। मलाई हेर्नु।
यतिको दुःख गर्नु चाहिँ पर्ने रहेछ, तर यो घाम अलिक ज्यादा ज्यादा छ आज। अनि रोकेमी चाहिँ पुरा हो आज कम्ता धेरै काम पाइराखेको छु फेरि। मेकअप आर्टदेखि लिएर भिडियो मेकरसम्म ल ल है त। कस्तो भएछ अघिको यहाँ फोटो खिच्नु भएको कि भिडियो मात्रै?
अनि कति राम्रो यो कलर गर्दा त।
पहिलो समस्या चाहिँ
यतिको डुब्नु भएन भने त अनि कहाँबाट हुन्छ त राम्रो भिडियो?
होइन?
कस्तो राम्रो यताबाट चाहिँ ऊ देख्नुहुन्छ क्या, त्यो मेरो लुक्स लेफ्ट है।
पुरा मक्खै भइरहेछ के हो
हो हेरौँ। साथीहरू आज गर्मी कति यो त
ला
होइन? गर्मी त भइहाल्छ नि यतिकै पनि, ठिक छ। खै म पनि हेर्छु त छोरी प्लिज।
यो जबरजस्ती
जबरजस्ती स्याट भएको होइन?
होइन, त्यो हात चाहिँ हो के सर हल्लिएन धेरै।
ए
त्यो त बनिहाल्नुहुन्छ नि।
होइन, म यो त कट भइसके पछाडि।
हामी यति धेरै मेहनत गर्दैछौँ यो गीतको लागि होइन। अब मेरो नानाको राम्रो एउटा भिडियो बनाउँदैछौँ। अनि युनिस सर र मैले चाहिँ खतरा मेहनत गरिरहेको छौँ क्या फेरि। अनि यस्तो राम्री बनाएर यता खेततिर पनि जाँदैछौँ हामी, मौसमले साथ दिइरहेको छ। सो रोकेमी पनि खतरा नानाको पछि पछि लागेर चाहिँ यहाँ खतरा। अब ला पप्पी त कस्तो मजाले कुदेको। अब Yunis sir cameraman, Rokemi beautician, makeup artist, जे होस् हाम्रो यहाँ तिनजनाको खतरा केमिस्ट्री मिलिरहेछ, त्यही भएर काम गर्न हामीलाई एकदम सजिलो पनि भइरहेछ।
त्यहाँनिर
अनि हिरो नि यता फेरि टक्क लाएर, अनि रोकेमी is here, cameraman sir ऊ त्यहाँनिर।
कति घुमेको
लोकेसन चाहिँ हामी आज चाहिँ फेरि यतापट्टि गरेर चाहिँ भिडियो सुट गर्न हामी लागिरहेको छौँ। प्लिज सबैजनाले सब्सक्राइब गर्न नभुल्नु होला है त हजुर। अब झन् लडे, तर घाम नलागे पनि गर्मी त गर्मी रहेछ यार है। सर कता? अँ ल ठिक छ। पप्पी पनि हामीसँगै लुकुर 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 कुद्दैछ। पानी छैन,
यतातिर
ल यहीँ गरौँ न त, सजिलो रहेछ यहाँ, राम्रो रहेछ त नि। उता टनेल चाहिँ ननिकालौँ। सरले क्यामेरा सेटअप गरिसकेपछि भनिहाल्नुहुन्छ नि। पप्पु यहाँ आउनु, यहाँ आइज।
हात त मेरो त कस्तो ऊ पनि हो,
आमा नक्कली
उहीसँग खिच्नु पर्यो है।
नक्कली नक्कली नक्कली।
ल आऊ ल पप्पी,
ल गीत बजाउँ ल।
यस्तो गर, यस्तै हेर्नु हेर्नु टल्केर।
सुटिङ भने जस्तो सजिलो हुँदैन नि साथीहरू। यहाँ हेर्नु क्यामराम्यान हाम्रो सर यहाँ तल गएर खिच्नु हुँदैछ, यतातिर नाना बसिराख्नु भएको छ। यस्तो दुःख हुन्छ कि। गीत बजाऊँ ल, यत्तिकै बस न, के के चुटाए जस्तो गरेर। यस्तो दुःख हुन्छ है साथीहरू, बर्खामा गाह्रो छ। क्यामराम्यानले झन् कति दुःख गर्नुहुन्छ हेर्नु न यहाँ। आमामा गर्मी त राम राम राम। बजाऊँ,
रेडी ल।
के के चुटाएर फाले जस्तो गर न।
यहाँ क्यामेरामा हान त ल, छड्के क्यामेरामै हान न, कसले केले देखिएन, कट। कालै भए पनि फोटोजेनिक हुन्छ नि त।
मेरो छैन भयो त,
ठिक छ ठिक छ भयो, ल ल्याऊ।
अब हामी बोल्नु
यत्तिको दुःख पनि गर्नुपर्छ। मान्छेले भन्छ मेकअप आर्टिस्टको त कामै हुँदैन भन्छन्, तर राम राम जतिखेर पनि त्यतिखेर जतिखेर पनि टचअप गर्नुपर्ने, जतिखेर पनि कुदिराख्नु पर्ने, गाह्रो छ नि हामीलाई पनि होइन सर?
हावा आइरहेछ कि मलाई मजा भयो।
अँ अहिले चाहिँ दामी हावा आयो यार।
ल है, रेडी। अब गीत छैन यत्तिकै।
गीत बजाइदिन्छु। अँ यो टाइपमा ट्याक्कै के त्यहाँनिर चाहिँ ट्याक्कै हाम्रो विक्रमले त्यहाँबाट हेरिरहेको हुन्छ। कन्सेप्ट चाहिँ त्यो
रोल।
एक्सन।
डिरेक्टरको
मेरो नाम आँसु डाइरेक्टर भइसक्यो, मलाई पनि हाँस्नु थालिसक्यो। हाफमा मात्र ट्याक्कै।
म सुटमा छु।
आऊ पप्पी।
किन भाइ?
पप्पी आउनु आउनु, ओ आइज आइज यहाँ आइज।
ए त्यो सकेर मलाई कल गर्न भइहाल्छ त। ल ल
ओहो घरि त्यहीँ गर्मी, घरि त्यहीँ के हो के हो, दामी हुस्सु लागिरहेछ नि त।
यस्तो आउँछु कि यस्तो उसले के अरे आँसु डाइरेक्टरले भन्नु थालेको है। म यहाँबाट यहाँ आइपुग्दाखेरि कलाकारलाई यता फर्काउनु पर्यो होला, यस्तो छ हल्का इनोसेन्समा ल फेरि हुनु पर्यो।
ल हाफमा मात्रै ल
हातमा मात्रै फेरि मिलेन भने आँसु डाइरेक्टरले गाली खाने भयो। यस्तो भनेको त।
ल ल ल। अब आँसु डाइरेक्टर बनाइहाल्नु भयो, ठिकै छ, म भन्छु। सुरुमा त माथि नै हेर कि नाना, टक्क होइन, के अरे लेफ्टपट्टि कि राइटपट्टि चाहिँ?
दाहिने दाहिने दाहिने।
दाहिनेपट्टि चाहिँ।
Ready roll.
ल हल्का हल्का मात्रै, धेरै नमोडिनु फेरि।
हल्का अझै अझै।
अँ अलिक निहुरिनु भएको भए हुन्थ्यो नि थोरै।
ओके
त्यो बसाइ एङ्गलै मिलेन नि त खासमा। त्यो बसाइ किन त्यो गोडाफाटमा चाहिँ गर न, 70मा भयो कि होइन, हल्का कम्फर्टेबल हुने गरी।
हल्का निकै जिउ ठुलै भयो। तल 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 त ऊ देखिँदैन के।
तल तल देखिँदैन, हाफ मात्रै खिच्ने हो नि त।
ल हो ल हेरे रोल एक्सन।
अब आजको डाइरेक्टर मै हो। अनि हल्का निहुरा है, हल्का निहुरा है।
हल्का सेट हुनु पर्यो ल, भरे म पैसा दिन्छु नि बरु।
च्याटको
कुकुर एकातिर मान्छे अगाडि पछाडि भयो नि त।
यहाँ आज हिजो नसकेको नि सुट आज अनि गर्दैछौँ हामी।
अनि फेरि आऊ यता आऊ सानो,
हस् हस्, यहाँ अब सकिनु सकिनु लाग्यो।
1.5 लाखको बजेट हो अनि कहाँ।
यहाँ हेर्नु न, आयो त यो खिचेको फर्केको पनि
हस् हजुर हस्। ल दामी आयो। अर्जुना खुसी भयो कि भएन त्यो पनि हेर्नु पर्यो नि त।
भयो होला। हेलो नमस्ते, म अर्जुना राई। आज हामी यहाँनिर सुटिङ स्पटमा छौँ। भनेको मतलब थोरै मेरो गीत चाहिँ भोलि म्युजिक जक्सन नेपालबाट लाउन लागिरहेको छु। मेरो प्रिय मान्छेको अन्तिम सङ्गीत, अब भन्न त आँट कसेर अब भन्नै पर्छ, गर्नै पर्छ होइन। धेरै पछाडि यो हाम्रो प्यारी बहिनी रोकेमीको युट्युब मार्फत चाहिँ यो भ्लग भनौँ न होइन, पहिलोचोटि उसले के कसो गरेको छ त्यहाँ लाउँदैछ। अनि मैले थोरै शब्दहरू यहाँ भन्दैछु, तपाईँहरू सबैजनाले माया गरिदिनु होला। अब निरन्तरता हुनेछ, गीत कस्तो छ के छ। अनि यो चाहिँ मेल भर्जनमा चाहिँ हाम्रो प्रिय, हाम्रो जय प्यारो आदरणीय हाम्रो विकास लिम्बू तुम्बाम्फोले गाइसक्नु भएको छ, उहाँको च्यानलमा छ। यसलाई मैले चाहिँ फिमेलमा गाउने कोसिस गरेको छु। अनि त्यस पछाडि हाम्रो आदरणीय एकदमै दाई, एकदमै मिठो गीत लेख्नुहुने दाई ईश्वर दाईलाई पनि यहीँबाट सम्झिन्छु। यो रोकेमीले लगाइ नै हाल्छ, पुरै नहाले पनि क्लिप चाहिँ लाउँछ अगाडि। र अब एकदमै हाँस्ने बाँच्ने अनि केही गर्ने ऊर्जाका साथ म यहाँ आएको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रो क्यामेरामा पछाडि चकचक गर्दै हुनुहुन्छ युनिस मेवाङ।
सरी त हेर्नु न, हेलो गर्नुहोस्।
हेलो। युनिस मेवाङजीले एकदमै मलाई कोसिस एकदमै एकदमै उहाँको महत्त्वपूर्ण समय दिएर, अरू चाहिँ नभनौँ उहाँहरूलाई म 1 रुपियाँले
अर्जुना र
हाम्रो 1.5 लाखको प्रोजेक्ट हो, टेन्सन नगर्नु होला।
भोलि एकदमै
भोलि यो 1.5 लाख रुपियाँ हामी थाप्दैछौँ।
यो त
रोकेमी राई मेकअप आर्टिस्ट र मेरो 1.5 लाख 50,000 र 1 लाख रुपियाँको प्रोजेक्ट हो, टेन्सन नगरे हुन्छ।
ए
भोलि पैसा थापेको भ्लग पनि आउँछ।
अँ
अब फेरि यहाँ क्यामेरा आफ्नै युट्युब पनि उहाँकै भ्लग पनि क्यामेरा मलाई
मिडिया पार्टनर रोकेमी राई।
अँ अँ
यतिको राम्रो पनि बनाइदिने चाहिँ फेरि क्यामेरामा साथ दिइराखेको छ रोकेमी राई, एकदमै ट्यालेन्टेड होइन। सबैजना आजको यहाँनिर मलाई कालो बनाएर सेतो पुतली सबै बनाउने उसकै हात छ। अनि घरिघरि यतातिर हाम्रो क्यामेराम्यानलाई पनि सघाउन भ्याइहाल्छ, ज्यान ठुलो भए पनि मन ठुलो छ, सबै कुरा ठुलो। र अब यो चाहिँ उसको के अरे फर्स्ट अर्को च्यानल है, अर्को खोइ के बनायो कता के पठाएको, मेरो यति अनुहार देखाएर सबैजनाले माया गरिदिनु होला।
अँ अँ
गीतको बोल छ माया गर्नु है। Thank you.
okay, यो गीत चाहिँ आउँदैछ म्युजिक जक्सनमा।
Music junction Nepal सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सबैजनाले सब्सक्राइब गर्नु होला र हेर्नु होला, भोलि आउँदैछ है यो भ्लग, के अरे यो म्युजिक भिडियो चाहिँ र भ्लग चाहिँ आज नै आउँछ।
अनि हाम्रो रोकेमीको भ्लग के अरे रोकेमीको पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला है त। नमस्कार।
Thank you.
मेरो पपी कहाँ गयो?
ल हाम्रो खाना आइसकेको छ यहाँनिर टक्क लाएर होइन। अनि हामीले सुटिङ चाहिँ अझै सकेको छैनौँ, खतरा पानी पर्दैछ, त्यही भएर हाम्रो सुटिङ रोकेर चाहिँ हामीले यहाँ खाना खान लाग्दैछौँ। सो खाना खाइसकेपछि फेरि हाम्रो कन्टिन्यू हुन्छ काम, तपाईँहरू पनि हेर्दै गर्नु होला। तपाईँलाई पानी परिरहेको छ, म त्यो पनि देखाउँछु है त। अनि पानी चाहिँ यहाँ हेर्नु दामी परिरहेछ होइन, यस्तो खतरा पानी परिरहेछ। अब हामी खाना पनि खान लागेको छौँ। यो पानी चाहिँ यो माथिबाट एकैचोटि बनाएको छ, त्यही भएर यस्तो दामी आउँछ। तर हामीले सुटिङ त लगभग लगभग आधी त सकाइसकेको छौँ होइन, तर अहिले पानी परेर चाहिँ हामी खाना खान लाग्यो। अनि अहिले भर्खर 2 बज्दैछ।
अनि पानी पनि दामी पर्दैछ, अनि सुटिङ पनि खतरा भइरहेको छ। नानाको भिडियो चाहिँ एकदमै बब्बाल भइरहेको छ। अनि त्यसपछि तपाईँलाई थाहै छ रोकेमी मेकअप आर्टिस्ट पनि हो। त्यसपछि हरेक कुरा गर्न अब के भन्नु, आफूलाई अब्बल ठान्नु त हुँदैन होइन, तर पनि सबै कामहरू चाहिँ म एकदमै गर्न रुचाउँछु। जे काम पनि कसैले चाहिँ यो काम निभाइ, यो कर्तव्य तेरो है भन्छ भने चाहिँ मलाई त्यो कुरा चाहिँ एकदमै गर्न मन लाग्छ, एकदम मनदेखि इच्छा हुन्छ क्या हर कुरा गर्नको लागि होइन। अनि हामी आज एकदमै रमाइलो पनि गर्दैछौँ, एकदम दामी भइरहेको छ। मैले पहिलाको च्यानल चाहिँ चलाउनु छोडेको छु, तपाईँलाई थाहै छ, भिडियो धेरै दिनदेखि यता आएको छैन होइन। मैले यो नयाँ च्यानल बनाएको छु, प्लिज सबैजनाले गएर एक एक सब्सक्राइब गरेर चाहिँ नहिचकिचाइदिनु होला। र अहिले चाहिँ हामी खाना खान्छौँ, त्यसपछि म कन्टिन्यू गर्छु। यदि मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज एक एक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है दाजु। अनि अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि कन्टिन्यू भिडियोहरू गर्छु, प्लिज हेर्दै गर्नु होला, वाच गर्दै गर्नु होला है त।
अङ्कल स्टिक पनि हेरिदिनु होला।
वा छोरीले फेरि दामी मेकअप गरेर। सर खाना कस्तो रहेछ?
एकदम मिठो, दामी।
दामी? सिकुटी छ कि छैन? हजुर। वा आमामामा, यता आउनु त, वर आउनु त, वर आउनु त। आमामा मेकअप यहाँ फेरि के सक्छ त कसैले, आफै गरेको मेकअप।
सक्दैन नि फेरि।
मेकअपको सामानहरू यहाँ छ। अनि ल टक्क अब खाना खानुपर्ने हुन्छ। नाना फेरि त्यहाँ थकित अवस्थामा फेरि पुरा
बाहिरको मौसम हेर्न सक्नुहुन्छ।
जे गर्नु
हातमा लगाऊ।
दुध दिने गाईलाई के गर्नुपर्छ अरे? ल अर्जुन नाना र म चाहिँ टक्क लाएर अब भिडियो सुट त गरियो आज होइन। अनि फेरि पानी परेर अनि हामी चाहिँ फेरि भिडियो एडिट गर्न हिँड्न थालेको। अब नाना यता हेर न, दामी देखिया छ यार। पानी पर्दैछ होइन, म टक्क छाता ओढिरहेको छु। अनि नाना चाहिँ प्लास्टिकको रेनकोट ओढेर टक्क पारेर चाहिँ हामी दिदीबहिनी
मोबाइल र चार्जर बोकेको
बोकेको मैले पुरा। फेरि यसो हो, कपडा पनि कट्टु र चप्पलमा पो त के गर्नु गाह्रो छ, यस्तो हिलो छ नि त। अनि हामी चाहिँ जान थालेको भिडियो एडिट गर्न, छाटकाट गर्ने, अनि भोलि मजाले छिटो काम हुन्छ भनेर हामी हिँडेको। अनि आज खासै भिडियोहरू मजाले खिच्न पनि पाइनँ, तर यो मेरो युट्युब च्यानल एकदमै नयाँ हो होइन। पहिलो भिडियो चाहिँ म नानाकै घरमा आएर खिचेर हाल्दैछु, सो सबैजनाले सब्सक्राइब गरिदिनु होला। अँ भन त, पुरा गाउँ जस्तो के नाना मजाको के, तर बाटोहरू चाहिँ यस्तो छ, लडियो भने चाहिँ फेरि अर्को पनि हात भाँच्नु बेर छैन। ठ्याक्कै गाउँ जस्तै बसाइ, एकदम रमाइलो हुने ठाउँ। हाँस्दैछ, लड्यो भने कहाँ हो। यतिको दुःख चाहिँ अब भन्दैछु त, यतिको दुःख चाहिँ गर्नुपर्छ है। यतिको दुःख गरिएन भने फेरि भनेको जस्तो फल मिल्दैन कि। राम राम राम, पानीमा यस्तो छ बाटो। कता हो आमा, मैले त टनेलै टनेल पो रहेछ त। अनि
हामीले झन्डै माथिबाट हेरेकै उ त्यहाँ, अनि यो पनि झन्डै
यता ए अस्ति पठाउहरू त यताबाट पो आएको रहेछ त होइन? अँ ए आमा, म टमाटरहरू त नाना
टमाटरहरू
तरकारी सब कुसे है। काँक्राहरू पहिल्यै पहिलो। बाटोको अवस्था यस्तो छ। यो गु पनि छ होला है त त्यता नाना, छ्या गु पनि छ होला है। राम राम राम, यस्तो हरिबिथोक यहाँ गु पनि होला जस्तो लाग्यो, ठस ठस बनाइरहेको छ। आमामा टनेलाहरू त डुबेर मरिन्छ होला हौ। ल है नाना, दुःख गर्नु हुँदै रहेछ पानीले भिज्दै। अब झन्डै लडे। राम राम राम, बाटो त नाना कहाँबाट कहाँ हो यस्तो। किचनभरि पानी पानी अघि। राम राम राम, बर्खा यत्तिकै भनेको होइन नि त, यत्तिको भएन भने त हुन्छ, बर्खा लागेको जस्तो पनि हुँदैन है।
भोलि हो त भएर नि यस्तो बाटो ल्याएछ हिजो ल्याइहाल्छ।
ए अनि मान्छे मरिजान्छ नि यस्तोमा त।
के भन्छ
जुत्ता लगाएको भए खत्तम हुन्थेछ नाना।
त्यहाँबाट आऊ है भरे त।
ल आया राम राम, यत्रो डुब्ने रहेछ।
अगाडिको मान्छे होला हुन चाहिँ मेरो त बाजिरहेको छ भनेको छ कि सागर संसार राई लेख्छ कि संसार मात्र लेख्छ?
त्यतिमा हुन्छ तर राई साई राई त छ तर
सागर संसार राई लेख्दैन।
राई त राई नै हो, नलेख्दा पनि राई नै हो, लेख्दा पनि राई नै हो। म्युजिक विक्रम राई। अरू के को कुरो आएको थियो?
त्यति हो।
विक्रम राईको के त्यो नलेखौँ
ए लेख्दिनँ
यहाँ कहाँ लेख्दा हुन्छ, यहाँ लेख्दा हुन्छ।
ल यहाँ चाहिँ काम धमाधम हुँदैछ। अनि यहाँ एडिटिङको कामहरू मजाले हाम्रो युनिस सरले गर्नुहुँदैछ। टक्क अहिले चाहिँ रेस्ट टाइम भएर चाहिँ हामी चाहिँ रेस्ट गर्दैछौँ। टक्क नानाको भिडियो यहाँ एडिट हुँदैछ है त हजुर।
हजुर।
यता हेर्नु न। ठिक छ हजुर टाइपको हो नि त। मलाई जसले पनि म त्यही हो है त हजुर भन्छ, अनि मलाई उसले पनि कस्तो राम्रो लाग्छ भन्छ त्यत्तिकै पनि।
पर्सि यही टाइममा रिलिज हुँदैछ, माया गर्नु होला सबैले। गीतको टाइटलले माया गर्नु है। धेरै पछाडि कति भयो, 4
यस थुप्रो भयो नि।
अब त्यति बेलै थाहा हुन्छ। 17 गते अनुसार 17 गते रिलिज हुँदैछ। कोसिस गरेको छु, सबै सामान
आज कति गते? ए 15। ए दही चिउरा खाएर बिर्सेछु।
बिर्सेछु होइन। दुई डबाका बिहानै हसरेको के भन्छ के भन्छ
छ्या असरेमा हसारे हुसुरे हुसुरेको।
हुसुरे।
अँ
सर तर गीत कस्तो छ भन्नु त, गीत कस्तो छ?
हजुर ठिक छ,
तपाईँलाई पनि राम्रै लागेर गर्नुहुन्छ।
सुन्दा सुन्दा इरिटेट भइसक्यो भन्नु न।
छैन त्यस्तो छैन।
त्यस्तो छैन है मेरो इरिटेट हुने खालको। कस्तो मायालु पाराको गीत छ भन्नु, सुनिरहँ जस्तो छ है
नसक्ने भयो म।
सितेको भनेर।
सित्तैमा गएर पनि यति मेहनत गर्नु भएको छ हाम्रो सरले।
तर मलाई माया गर्नेहरू सबै धेरै छन् क्या, त्यही भएर माया गर्नु है, गीतै माया गर्नु है।
ओके, आज चाहिँ हाम्रो फाइनल्ली हाम्रो सुटिङ सकेको छ।
तपाईँको च्यातिँदैन यहाँ लाउनु पर्छ।
अनि नानाको लागि मेकअप आर्टिस्ट रोकेमी, त्यसपछि हाम्रो युनिस सर हुनुहुन्छ, त्यसपछि हामी तिनजनाले यो फाइनल्ली यो गीत चाहिँ सकाइसकेको छौँ र भिडियो एकदमै राम्रो बनेको छ होइन।
यता यता अब हुँदैन, यो यहाँ ला न, यो चाहिँ झुन्ड नि त।
सबैजनाले म्युजिक जङ्सन नेपालमा गएर हेर्न सक्नुहुनेछ। भोलि आउँदैछ भिडियो र सुट आज सकिसकेको छौँ र अब चाहिँ हामी घरतिर लाग्यौँ। र आजको हाम्रो भ्लग के कस्तो लाग्यो, अब त्यति धेरै मजाले खिच्न त पाइनँ मैले, किनभने सबै आफै आफै गर्ने भएको कारणले गर्दाखेरि।
मेरो यहाँ ला,
अनि यहाँ नाना यस्तो दुःख हुन्छ, तिनजनाले यो एउटा भिडियो सकाइसकेको छौँ हामीले। अनि हिजोदेखिको हाम्रो मेहनत हो, आज लास्ट अन्तिम। सो अब भ्लग पनि लामो भइसकेको छ। सो यो चाहिँ मेरो एकदम टोटल्ली मेरो नयाँ युट्युब च्यानल हो। पहिलाको च्यानल चाहिँ मैले क्लोज गरिसकेको छु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सबैजनाले एक एक सब्सक्राइब गरिदिनु होला।
मेरो पप्पी आएको पनि देखा न हौ।
अर्जुना नानाको पप्पी आउँदैछ। अनि सबैजनाले माया गरिदिनु होला भन्दै आजको यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु र हामी बाँकी फेरि अर्को भ्लगमा भेट्नुपर्छ है त हजुर। बाई बाई नाना, बाई बाई भन। भोलि अब युनिस सर र मैले चाहिँ 1.5 लाख 1.5 लाख थाप्दैछौँ। अब त्यो थापेको चाहिँ भोलिको भिडियोमा आउँछ होइन। अनि त्यसपछि तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ। अनि अब हामीले अब ऊ त खाइ नै हाल्छौँ पार्टी त भोलि होइन, भोलि गीत पनि आउँदैछ। सो यति भन्दै यो च्यानल सो यति भन्दै यो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.